जितले के सिकाउँदो रहेछ प्रिन्स आज? हार त सोधेँ मैले।
जितले दाइ एकछिन लाइक खुसी हुन्छ होइन, लाइक सबैभन्दा ठुलो कुरा चाहिँ हारले सिकाउँछ क्या दाइ। जित्ने चाहिँ एउटा लाइक विनिङ मोमेन्टहरू हो होइन, अनि लाइक आफ्नो मेहनतको फल हो जस्तो लाग्छ होइन। अब लुजिङ पोइन्ट चाहिँ लाइक आफूले धेरै कुराहरू सिकिन्छ होइन, धेरै कुरा पनि जान्न मिल्छ, लाइक को आफ्नो हो को आफ्नो होइन, लाइक हुन्छ नि धेरै कुराहरू सिकाउँदो रहेछ क्या विनिङ पोइन्ट र लुजिङ पोइन्टले। किनभने चाहिँ अब जित्दाखेरि मात्र मान्छेहरूले हाई हुई गर्दो रहेछ क्या होइन, अनि हारेपछि चाहिँ हे भयो खतम भयो गेम यसो यसो भन्ने रहेछ क्या। अनि अब हाऱ्यो भने चाहिँ धेरै मोटिभेट चाहिनेलाई चाहिँ लाइक त्यसलाई चाहिँ लाइक डाउन डाउन लाइक हुन्छ नि नराम्रो बनाइदिन्छ क्या, ए बिग्रियो यो खतम भयो भन्ने भनिदिन्छ क्या। अनि त्यस्तो गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ लाइक मोटिभेट गर्ने मान्छेहरू चाहिँदो रहेछ क्या। अनि त्यो कुराहरू चाहिँ मैले सिकिरहेको छु क्या हारबाट। त्यस्तो लाग्छ।
जितबाट हारबाट एक हिसाबले हार्दाखेरि चाहिँ आफूलाई त बेटर गर्नु मन लाग्छ नि।
जित हो, हो, बेटर गर्ने मन लाग्छ क्या। अब जित्यो भने चाहिँ लाइक सबैले हाई हुई गर्छ होइन त, अनि हारिसकेपछि चाहिँ कोही नै हुँदैन क्या, लाइक ए खतम खेल्यो यस्तो खेल्यो भन्ने। अब गेम भनेको त हार जित त आफ्नो ठाउँमा छ नि त, अब कति बेला सबै सधैँ एउटै गेम हुँदैन भन्ने छैन नि त। अनि त्यही भएर कहिले काहीँ लो फिल भएर आउँछ, खेल्न सकिँदैन के हुन्छ नि त अब खेलाडी भएपछि। अनि त्यो हो जस्तो लाग्छ लाइक हार्ने बेलामा चाहिँ धेरै मोटिभेट चाहिन्छ जस्तो लाग्छ कि मलाई, मोटिभेट चाहिन्छ अनि धेरै साथ दिने मान्छेहरू चाहिन्छ जस्तो लाग्छ हाऱ्यो भने चाहिँ।
एउटा पुलको गेम छ क्या होइन, पुल खेलाएको छ कहिले?
हजुर। अँ, खेलेको छु दाइ।
छैन होइन। पुलमा एफ्रन रियस भन्ने व्यक्ति छ कि होइन, पुल होइन, यो गुगल गरेर चाहिँ एउटा गेम छ कि होइन, जुन गेममा चाहिँ यो व्यक्ति चाहिँ लेजेन्ड बने कि होइन।
हजुर। हजुर हो।
पुलमा पनि त्यो स्पेसिफिक गेम पछि चाहिँ यिनी चाहिँ त्यो अब त्यो लेजेन्डै बने कि होइन।
हजुर दाइ।
त्यो गेम मलाई कस्तो देखाउनु मन लाग्यो त्यतिखेर अपोनेन्टले जे गर्छन् नि होइन, त्यो मलाई यस्तो मनपर्छ कि मन परेको छ कि होइन।
हजुर। हजुर।
त्यो I wish मैले यो क्लिप भेटेँ भने होइन, मैले के के I think 1-2 वर्ष अगाडि हेरेँ होला होइन।
हजुर।
यो व्यक्ति चाहिँ यही हो होइन,
हजुर।
EFREN REYES होइन।
फ्रेन्डबाट।
होइन, युट्युबमा जाऊ त भए अनि type what I exactly tell you ल। EFREN REYES defining game होइन, यिनलाई एउटा गेम छ कि यिनको होइन।
अँ।
I wish हो ल त्यही सर्टमा जाउँ न, त्यो सर्टमा फर्स्ट वान, फर्स्ट सर्ट यो होइन,
अँ।
यसमा चाहिँ यो गेमको मेरो फेभरेट चाहिँ यिनको अपोनेन्टले जे गर्छन् नि होइन, त्यो मेरो फेभरेट कुरा हो कि। एज अ अपोनेन्ट पनि कहिलेकाहीँ चाहिँ रियलाइज गर्नुपर्छ कि आफ्नो अपोनेन्ट चाहिँ बेस्ट हो भनेर कि होइन।
हो नि।
त्यो जब उनले अपोनेन्टले भगवान्तिर हेर्छन् कि होइन, त्यो मलाई यस्तो मनपर्छ कि किनभने अपोनेन्टले नै साथ दिएको जस्तो लागिरहेछ कि मलाई यो हेर्दाखेरि होइन।
अँ।
यो व्यक्ति मलाई बडो मनपर्छ कि होइन, he is one of the best pool players in the world के।
ओहो, कडै हान्दो रहेछ। मैले यो हेरेको थिएन है दाइ यो।
त्यो अब के भन्छ, यो हेरेको थिएन होइन, अडियन्सले पनि साथ दिन्छ कि यिनलाई होइन।
अँ, सुनेको थिएन, फर्स्ट टाइम हो सुनेको। हो नि।
अनि धेरैले भन्छन् कि यो एउटा स्पेसिफिक गेम पछि चाहिँ like this person became like the top in the world कि होइन। अनि अपोनेन्टले पनि साथ दिएको हुन्छ कि
हो नि। लाइक हाम्रोमा चाहिँ के छ भनेपछि इन the भित्र चाहिँ अन the court होइन, अन the court चाहिँ लाइक अब इनिमिनी हो क्या अगाडि। अनि त्यसपछि चाहिँ लाइक हाम्रो ब्याडमिन्टनमा के छ भनेपछि राम्रो कुरा लाइक साथी भइन्छ के, लाइक अब हार जित आफ्नो ठाउँमा छ, लाइक हात मिलाएर लाइक अँगालो मार्ने अनि यस्तो कुराहरू चाहिँ एकदमै राम्रो लाग्छ क्या। स्पोर्टम्यानसिपहरू चाहिँ छ क्या ब्याडमिन्टनमा। किनभने चाहिँ अब सबै लाइक अब ब्याडमिन्टनमा अब कति पर्सेन्ट अब सबै त्यस्तो हुँदैन होइन, लाइक प्रायः चाहिँ त्यस्तो छ क्या दाइ हाम्रो ब्याडमिन्टनमा स्पोर्ट्सम्यानसिप चाहिँ एकदमै छ क्या।
हो
किनभने चाहिँ अब हार जित आफ्नो ठाउँमा छ होइन, लाइक हात मिलाएर अँगालो मार्ने, टी सर्ट साट्ने अनि यस्तो गरेपछि अनि एकदमै राम्रो हो नि त त्यो त। एउटा हार जित मात्र ठुलो कुरा होइन नि त, एउटा स्पोर्ट्सम्यानसिप पनि ठुलो कुरा हो।
होइन।
हजुर।
मलाई लाग्छ हाम्रो देशमा पनि धेरैजना नेताजीहरूले पनि धेरैजनाले पनि ब्याडमिन्टन खेल्नुहुन्छ जस्तो लाग्छ है मलाई।
हजुर, खेल्नुहुन्छ लाइक अब पहिला त अब के अरे त्यो के अरे हाम्रो केपी ओली प्रधानमन्त्रीज्यूले पनि खेल्नुहुन्थ्यो, लाइक फोटोहरू आइरहेको थियो कि पोस्ट पुरा ब्याडमिन्टन समातिरहेको।
प्रधानमन्त्री पिएमले हो र भने पिएमले पनि ब्याडमिन्टन, पिएमले अलराउन्डर हुनुहुन्छ।
पुरा।
पिएम ब्याडमिन्टन खेलेको हो, टिटी खेलेको चाहिँ मैले उ गरेँ, ब्याडमिन्टन पनि हो।
ब्याडमिन्टन पुरा अनि भाइरल भएको थियो पोस्ट पुरा ब्याडमिन्टन खेल्दै गरेको पूर्वतिर। ऊ हेर्न त्यहाँ,
ए हो, ए अँ त साँच्ची पो होइन। यो हेर हेर, यो भिडियो लौ त लौ, प्रधानमन्त्री पुरै फुल पावरमा। यो भिडियो खोज न, यो भिडियो खै हेरौँ न कस्तो रहेछ।
ऊ हेर्न अझै भिडियो छ कि छैन?
हुनुपर्ने हो, किन नहुनु, ल हो, ल प्ले प्ले।
छैन क्या? ए रहेछ त नि।
यो कताको हो यो? फुल स्क्रिन जाऊ त, हेरौँ न हामी पनि।
यो खै कता पूर्वतिर हो क्या? ऊ
ए ल, आफूलाई कस्तो लाग्छ ल पिएमलाई केही सल्लाह सुझाव?
ब्याडमिन्टनतिर नि अझै अलि धेरै गर्नु पऱ्यो ब्याडमिन्टन।
अरे मजाले हान्दो रहेछ नि त।
अनि पुरा खतरा हुन्छ त ओली, ओली बा भन्नु नि अब सबैले।
ओलीबा
हजुर, ऊ पुरा हेर्नु न।
मन छ ओलीबासँग नि यसो
खेल्न पायो भने अब खेलौँला नि दाइ, अब कुनै टाइममा लाइक भेटेको चाहिँ छु, अब खेला चाहिँ छैन लाइक अब।
छ क्यारे बालुवाटारमा हुनुपर्ने हो, if I'm not mistaken. बालुवाटारमा छ क्यारे, भित्र कोर्ट छ जस्तो लाग्छ मलाई, ब्याडमिन्टनको छ जस्तो लाग्छ मलाई।
कोर्ट होला, अब कति ठाउँमा छ लाइक थाहा नै हुँदैन कि, बालुवाटारमा चाहिँ गएको छैन म।
ल यो एउटा वातावरण चाहिँ बनाउनु पऱ्यो त्यसो भए, 12 नातिको एउटा राख्नु पऱ्यो नि त नि एउटा। कि दार्चुलातिरै गर्ने हो कि के छ विचार
काठमाडौँतिर गर्दा नि हुन्छ दाइ।
होइन? अरे वाह, ल ठिक छ।
यही ओलम्पिक म्याच होला जस्तो।
अरे गजब। ल एउटा होइन छ के अरे बालुवाटारतिर हुनुपर्ने के अरे होइन। को कोसँग चाहिँ मन छ त आफूलाई पर्सनली खेल्दाखेरि होइन, कोही आइडलको हिसाबले, कोही मेबी कोही सेलिब्रिटी हुन सक्ला होइन, अथवा एनीबडी
हजुर, मलाई चाहिँ लिन डानसँग खेल्ने मन छ दाइ।
है?
हजुर, लिन डान ली चोङयीहरूसँग दाइ। अब टुर्नामेन्ट नभए नि लाइक यत्तिकै नर्मल्ली अझै मोटिभेटहरू अनि सिक्ने कुराहरू भन्छ क्या लिन डानसँग।
आफ्नो दिनचर्या कस्तो छ अहिले?
पर्सनल्ली।
लाइक कति बजे चाहिँ के गरिन्छ आजकल?
आजकल अब एक दुई दिन, अब कति दिन भयो होइन, अब हल्का रेस्ट पनि गरिरहेको छु। अनि बिहान चाहिँ खेल्न जान्छु म, अनि 1 बजे आउँछु साढे।
कता खेल्ने गरेछ?
अहिले त एपिएफमा खेल्ने गरेको छु बिहान बिहान, अनि त्यसपछि आउँछु अनि जिम जान्छु। त्यसरी नै बितिरहेको छ मेरो अहिले।
मैले हेरेको थिएँ, वर्कआउट पनि गरेको छ। डायट के गरिरहेछ आजकल बाई the way, even अहिले गेम नभए पनि?
डाइटहरू मिलिरहेको हुन्छु म, लाइक प्रायः खाँदैन क्या बाहिरको, किनभनेपछि मलाई घरको नै खान मनपर्छ क्या दाइ होइन। मलाई मासु भात अनि घिउ भएपछि पुग्छ क्या, केही पनि चाहिँदैन होइन। अनि त्यसले गर्दा अब बाहिर यसो कफी सफी अनि जुसहरू चाहिँ खाइन्छ, अनि खानाहरू चाहिँ घरमै खाइन्छ, कहिलेकाहीँ बाहिर हो। त्यही नै हो मेरो डाइटहरू। अनि प्रोटिनहरू चाहिँ ऊहरू लिएर आउँछु मेरो।
सो अब आउने फ्युचरमा के होइन, कसरी चाहिँ के के कुरामा चाहिँ अलिकति साथ दिँदै हुन्छ जस्तो लाग्छ गभर्मेन्टले, कि आफ्नो एउटा हल भइदियो भने सजिलो हुन्थ्यो होला?
आफ्नो हल भए पनि सजिलो हुन्छ होइन दाइ। अनि ट्रेनिङ अब मैले भनेँ नि होला अघि नै, अब फर्स्ट कुरा त अब प्र्याक्टिस मेक म्यान पर्फेक्ट भन्छ नि, त्यही नै हो, प्र्याक्टिस नै हो। अनि डाइटहरू अनि टुर्नामेन्ट धेरैमा धेरै खेल्न जान पाएँ, अनि एउटा राम्रो खेलाडीलाई लाइक ब्याडमिन्टन मात्र होइन, राम्रो इन्कम भइदियो चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ। किनभने चाहिँ अब फ्यामिलीबाट नि खोज्छ नि त केही न केही कुराहरू त। अब त्यत्रो आफ्नो टाइम अनि त्यत्रो हार्डवर्क डेडिकेसनहरू पुरै लगाएर खेलिरहेछ, अनि त्यत्रो बरु यत्रो बरु अरू ठाउँमा लगायो भए त ऊ हुन्थिस् नि भन्थ्यो क्या बरु अरू ठाउँमा। त्यस्तो प्रश्नहरू पनि आउँछ, तर मलाई चाहिँ लाइक ब्याडमिन्टन नै, लाइक ब्याडमिन्टनमै के गर्ने सोच छ क्या। अब बाहिर जा, लाइक बाहिर त भनौँ, लाइक बाहिर जा, योभन्दा त अब कति राम्रो राम्रो तँलाई धेरै अपर्च्युनिटीहरू मिल्छ भन्ने भन्थ्यो क्या। तर मलाई चाहिँ नेपालबाट के गर्ने मन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.